नमस्कार, सन्दर्भ विचार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको साथै हाम्रो पात्रो, नेपाली पात्रो, रातोपाटी.com, जनसञ्चार न्युज.कमका साथै जनसञ्चार टेलिभिजनबाट दैनिक बिहान 8 बजेबाट 8:30 र दिउँसो 12 बजेबाट 12:30 र बेलुका 6 बजेबाट 6:30 र रातिको 9:30बाट 10 बजेसम्म दिनको 4 पटक यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। खासै आज हामीले कुरा गर्नको लागि हाम्रो स्टुडियोमा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष कृष्णगोविन्द लाखाज्यूलाई हाम्रो स्टुडियोमा निम्ताएको छौँ र उहाँसँग हामीले आज गर्ने भनेका कुरा चाहिँ नि खास के भने यो सहकारी सङ्घ संस्थाहरूको वार्षिक साधारण सभा अब यो 6-8 महिनाभित्रमा गरिसक्नुपर्ने छ र यसमा अहिले जुन यो सहकारी निर्देशनालयले अहिले नयाँ निर्देशन पनि निकालेको छ र त्यसमा एउटा अतिथिहरू ल्याउन नपाइने र त्यही सहकारीकै सदस्यहरूबाट यो साधारण सभा गर्नुपर्ने भनेर नयाँ नियमहरू निकालेको छ। यो नियमहरू के छ, कस्तो छ र यिनै विषयमा कुराकानी गर्न हाम्रो सर यहाँ कृष्णगोविन्द लाखाजु सर हाम्रो स्टुडियोमा आउनु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छु।
सर, यो पछिल्लो समय सहकारीको अवस्था कस्तो छ भन्नुपर्दा देशैभरि सहकारी डुबेको छ, कति सहकारी पीडित छन्, कति सहकारीको पैसा खाएर भागाभाग छ, एउटा राजनीतिक मुद्दै बनेको छ सर देशमै।
हजुर हजुर
तर भक्तपुरको अवस्था, हजुरको भक्तपुर एउटा अध्यक्ष भएको नाताले भक्तपुरको चाहिँ सहकारी संस्थाको अवस्था कस्तो छ सर, यहीँबाट सुरु गरौँ प्लिज।
हजुर, धन्यवाद। यो सहकारी संस्थाको जुन कुरा यहाँले उठाउनुभयो, सहकारी संस्था भनेको न्यून आय भएका व्यक्तिहरू, श्रमिक, किसान, मजदुर, काम गरी खाने मिलेर न्यून आय भएकाहरूले एउटा पुँजी सङ्कलन गरेर ठोस काम गर्ने, त्यसलाई सेवामूलक काम गर्ने हिसाबले संस्था गठन हुन्छ, परिचालन हुन्छ। अब यो हिसाबले भक्तपुरमा सहकारी संस्थाहरूले स्थानीय रूपमा समूहमा मिली यसरी न्यून आय भएकाहरूले सहकारी संस्थाहरू गठन गरे, अगाडि बढाए। अब यो समग्रमा सहकारी संस्थाहरू 2048 सालको ऐन आइसकेपछि सहकारी संस्थाहरू बढेका हुन्, जसले बचत तथा ऋण सहकारी कारोबार गर्न पाउँछ सहकारी संस्थाले भनेर आइसकेपछि बचत तथा ऋण सहकारी संस्थाहरू बढे। त्यो बढे सँगैसँगै त्यसमा विकृतिहरू पनि सँगैसँगै आए। त्यो विकृतिहरू सँगैसँगै आएको भन्नुको मतलब चाहिँ सहकारी संस्थाले समुदायमा सदस्यहरू केन्द्रित रही सदस्यसँग कारोबार गरी सदस्यकै कुरा हित गाउँको लागि उठाउनु पर्नेमा धेरै सहकारी संस्थाहरू यस्तो देखा परे जसले चाहिँ रकम सङ्कलन गर्ने, ब्याजको लोभ देखाउने अनि सदस्य नबनाइकन ग्राहकको रूपमा व्यवहार गर्ने, त्यो जुन सहकारीको मूल्य मान्यता विपरीत पारदर्शिता र इमान्दारिताको जुन त्यसका मूल्य मान्यताहरू छन् त्यो नगरिकन त्यसको रकम सङ्कलन गरी आफूले चाहिँ मनपरी गर्ने, जस्तै जग्गा किन्न मन लाग्यो जग्गा किन्ने, घरबार कारोबार गरेर कारोबार गर्नु मन लाग्ने, आफ्नो व्यवसायमा प्रयोग गर्यो। त्यो भएको कारणले देशैभरि सहकारी संस्थाहरूमा त्यो ठुल्ठुलो नाम चलेका सहकारी संस्थाहरू, चाहे त्यो चाहिँ पहिले कान्तिपुर भन्नुहोस्, सिभिल भन्नुहोस्, ओरिएन्टल त पहिले अझै पुरानो भइहाले, यो शिवशिखर भयो, त्यो जुन अहिले नाम चलेका धेरै प्रभाव पार्ने खालका संस्थाहरू जो बिग्रेको संस्थाहरू केही मात्रा मात्रै हो, तर त्यसको प्रभाव धेरै देखियो कि त्यो धेरै प्रभाव देख्दाखेरि सहकारी भनेको त बदमासै रहेछ, सहकारी भनेको त बिग्रेकै रहेछ, यो त ठगी खाने रहेछ भन्ने कुरा भ्रम सिर्जना भयो।
हजुर, ओहो हो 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 हजुर,
अब यसलाई चाहिँ म दुई किसिमले मैले भन्ने गरेको छु। सदस्यहरूको लागि खोलिएको संस्था, सदस्यहरूले आफैले खोलेको संस्था चाहिँ अहिले पनि राम्रो चलेको छ। जसले चाहिँ पैसा सङ्कलनको उद्देश्य राखेर बदमासी गर्ने नियतले खोलेको छ त्यो बिग्रेको छ। त्यो बिग्रेको पनि अब अहिले हामी तथ्याङ्कको हिसाब गर्दाखेरि तिसौँ हजार सहकारी संस्थाहरू छन् भन्छ होइन, त्यो डाटाले विभागले बराबर त्यो निकाल्छ।
हो हो
त्यसमा चाहिँ केही संस्थाहरू 100-150वटा संस्थाहरू बिग्रेका छन् प्रत्यक्ष रूपमा देख्ने गरी।
हो
अब त्यो बिग्रेको कारणले, धेरै प्रभाव परेको कारणले बिग्रियो भन्ने कुराहरू आए, तर समुदायमा चलेका संस्थाहरू अहिले पनि राम्रोसित चलिरहेको अवस्था छ। भक्तपुरको कुरा गर्ने हो भने 650 संस्था जति भक्तपुर जिल्लामा छन् सहकारी संस्थाहरू, सहकारी संस्था 650, अझ त्योभन्दा अलिक बढी होला।
सहकारी 650। हजुर,
त्यसमध्ये 470वटा त बचत तथा ऋण मात्रै छ, अरू त्यो तिन चार किसिमको उद्देश्यहरू हुन्छ, जस्तै उपभोक्ता सहकारी संस्थाहरू पनि हुन्छ, बहुउद्देश्य हुन्छ, अनि बचत तथा ऋण त भइहाल्यो, सबै त्यसैमा लागि कृषि सहकारी भन्ने हुन्छ।
ए हजुर हजुर
त्यो उत्पादनमूलक सहकारी अनि श्रमिक सहकारी भन्ने 4-5 किसिममध्ये धेरै चाहिँ बचत तथा ऋणमा आबद्ध भए। म पनि यो भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ भन्ने बित्तिकै त्यो बचत तथा ऋण सहकारी मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको सङ्घ हो भक्तपुरको।
हजुर
अब यो 470वटा भन्दा बढी जो सहकारी संस्था छ, हाम्रो जिल्ला बचत सङ्घमा 204वटा संस्थाहरू आबद्ध छन्।
हजुर
त्यो यो हुनुको कारण के हो भने हामीले संस्थाहरूलाई सदस्यता प्रदान गर्ने बेलामै समुदायमा आधारित रहेर नियम कानुन पारदर्शिता र इमान्दारिता गरेको छ कि छैन, कार्यक्षेत्र अनुसार मात्रै सदस्य बनाएको छ कि छैन, कार्यक्षेत्र चाहिँ बाहेकको मान्छेसँग पैसा उठाउने खालि रकम सङ्कलन गर्ने मात्र गरेको छ भने त्यो गर्नु हुँदैन।
ए
सहकारी भनेको सदस्यहरूका लागि हो भनेर हामीले जुन किसिमको अवेरनेस कार्यक्रमहरू गरिरहेका छौँ त्यो कुराहरूलाई मान्यता प्राप्त गर्नेले हामीसँग आबद्ध हुन्छ। अब यो हिसाबले हाम्रो जिल्ला बजार सङ्घमा आबद्ध भएका संस्थाहरूलाई हामीले तालिम दिएर यो एकाउन्टकोदेखि लिएर नेतृत्व विकाससम्मका, संस्था विकाससम्मका तालिमहरू अनि समय समयमा निरीक्षण अनुगमन पनि हामीले गरेर गर्दाखेरि हामीसँग आबद्ध संस्थाहरू चाहिँ त्यस्तो किसिमको सङ्कटै पर्ने खालको कुरा चाहिँ छैन।
हजुर
तर चाहिँ के के संस्थाहरूले के गरेको छ भने त्यो बजारमा देखेको संस्थाहरू फल्ना सहकारी संस्थाले त यसरी पैसा सङ्कलन गरेर उसले निजी यसरी चाहिँ शानदारका साथ कमाएर बसेको छ, हामी पनि किन नगर्ने भनेर त्यस्तो किसिमको पनि हुँदो रहेछ है हाम्रो समुदायमा पनि। अनि त्यो समुदायमा त्यसरी भइसकेपछि हामी पनि त्यसरी चाहिँ घर जग्गामा लगानी गरौँ न सञ्चालकहरूले भनेर कहीँ कहीँ कसरी त्यसै गरेको भेटियो कि हाम्रै सङ्घमा पनि आबद्ध भएकाहरू।
ओहो
अनि त्यस्ता संस्थाहरूमा गएर हामीले सम्झायौँ बुझायौँ, त्यो लाइनमा आउनलाई प्रयत्न गरिरहेको छ। तर त्यस्ता चाहिँ व्यक्तिगत स्वार्थ पुरा गर्न खोज्ने सञ्चालकहरू भएको संस्था चाहिँ अहिले सङ्कटमा छ।
भक्तपुरको हकमा जस्तै हजुरसँग आबद्ध भएका 200 भन्दा बढी चाहिँ नि ती धराशयी छैन, जस्ताको तस्तै छ पहिलादेखि।
204वटा छैन कुनै पनि अहिलेसम्म, पहिलेदेखि नै काम गरिरहेको छ। मैले
अरू हजुरसँग आबद्ध भन्दा बाहिरका सहकारीको अवस्था कस्तो छ सर?
आबद्ध न
हजुरको हजुर जुनमा अध्यक्ष हुनुहुन्छ नि, हजुरको नीति निर्देशन जहाँ लागू हुन्छ तीभन्दा बाहिरका।
बाहिरका संस्थाहरू त अघि मैले भने नि देखासेखीमा खोलेका अनि सदस्यको लागि होइन कि सञ्चालकको लागि खोलेको क्या सहकारी।
ए
त्यस्ता सहकारी संस्थाहरू कतिपय बन्द भएका छन्, कतिपय समस्या परेका छन्, कतिपय सञ्चालक लुकेका छन्, त्यो पनि अवस्था छ।
ए
अब हाम्रो आबद्ध भएका संस्थाहरूमा पनि दुई चारवटा संस्थाहरूमा त्यस्तो बचत चाहिँ समयमा फिर्ता गर्न नसक्ने कि भन्ने कुराहरू आइरहेको छ। तर त्यस्ता संस्थाहरूलाई हामीले जिल्ला सङ्घ मार्फत जो अब दैनिक सम्पर्कमा अनि सदस्यहरूलाई दिनुपर्ने गर्नुपर्ने कुराहरू सहकारी विभागले जारी गरेका निर्देशनहरूको पालना, जस्तै यदि हाम्रो कुनै पनि सहकारी सङ्घ संस्था चाहे ब्याङ्क होस् एकैपटक सबै पैसा फिर्ता लिन आयो भने कसैले दिन सक्दैन, होइन, सक्दैन नि।
हजुर
अब त्यो अवस्था डराएर पनि अथवा चाहिँ म यहाँ राख्दिनँ भनेर पनि अथवा कुनै कारणले एकैचोटि सबै आयो भने दिन सक्दैन। तर चाहिँ हाम्रो सङ्घमा आबद्ध संस्थाहरूलाई के भनिरहेका छौँ भने कम्तीमा पनि पारदर्शी ढङ्गले सहकारीको सदस्यहरूले जम्मा गरेको रकम सुरक्षित छ, यहाँ यहाँ लगानी छ हाम्रो है, ऋण यति गएको छ, हाम्रो जग्गामा यति लगानी भएको छ, यहाँ यहाँ छ भनेर जति दाइत्व छ त्यति नै सम्पत्ति छ भनेर देखाउन सक्नु, त्यो भलै चाहिँ तुरुन्तै पैसा फिर्ताउनु नहोला तर फल्ना ठाउँ फल्ना ठाउँमा छ भनेर देखाउन सक्यो भने चाहिँ त्यसलाई श्वेतपत्र जारी गर्ने भन्दो रहेछ। त्यो श्वेतपत्र जारी गर्ने अवस्थामा चाहिँ बस्नु भनेर हामीले भनेका छौँ। तर अधिकांश चाहिँ राम्ररी चलेको छ। अनि संस्थाहरूले यो समयमा साधारण सभा गर्ने, लेखा परीक्षण गराउने सम्पूर्ण प्राय सबैले त्यसो गरिरहेको छ।
त्यही त हजुरको मातहतमा रहेका ती सहकारी जुनहरू छ नि सर, त्यसमा अहिले कुनै पनि सदस्यहरू होइन सर, बचतकर्ताहरू डराउनु पर्ने अथवा अलिकति सङ्ख्या उपसङ्ख्या गर्नुपर्ने, झस्किनु पर्ने अवस्था केही छ कि छैन सर?
हजुर, म चाहिँ के भन्छु भने यो सदस्यहरूले पहिला एउटा कुरा के बुझ्नु पर्यो भने सहकारी संस्था भनेको बैङ्क होइन,
होइन, हो, होइन,
फाइनेन्स पनि होइन। सहकारी संस्था भनेको सदस्यहरूले नै सञ्चालन गर्ने हो।
ओहो,
त्यहाँ सदस्यहरूले निर्णय नै लागू हुन्छ, त्यहाँ कोही मालिक कोही ग्राहक भन्ने हुँदैन, सबै चाहिँ मालिक हुन्छ।
हुँदैन,
त्यो सामान्य से सामान्य यो महिनाको 100-200 रुपियाँ बचत गर्ने पनि त्यो उसको अधिकार, एकजना लाखौँ राख्नेको पनि त्यो 100-200 हाल्नेको पनि व्यक्तिको बराबर अधिकार हुन्छ सहकारीमा।
बराबर बराबर उसो
बैङ्कमा, कम्पनीमा जसको पुँजी बढी हुन्छ उसको अधिकार बढिरहन्छ। त्यो हिसाबले सहकारी भनेको सदस्यहरूको हो। म कहीँ मेरो बचत गर्नु छ भने त्यो सहकारी संस्थालाई पहिला अध्ययन गरौँ। आफ्नो सहकारी भनेर चाहिँ त्यहाँ बनाएको छ कि छैन, मेरो सहकारी संस्था भन्न लगाएको छ कि छैन, त्यहाँ नियमित बचत महिनाको एकपटक 100, 200, 500, 1000 महिनाको एकपटक अनिवार्य गर्न आउनु भनेर नियम बनाएको छ कि छैन। यदि त्यो नियम महिनाको एकपटक बचत गर्न आओ भनेर चाहिँ कुनै सहकारी संस्थाले भन्दैन भने त्यो सहकारी नै होइन, त्यो सहकारी हुनै होइन। सहकारीले भनेको कम रकम तर सधैँ बचत गर्ने भनेर सिकाउने हो। जहाँसुकैबाट पैसा ल्याऊ, जति नै घर जग्गा बेचेर अथवा कुनै उसबाट पैसा ल्याएर या जम्मा गरेर बढी ब्याज दिने भन्ने हुने होइन। आफ्नो आम्दानीको केही प्रतिशत बचत गर्ने हो। आफू काम गर्न नसक्ने बेलामा त्यसको भविष्यमा त्यसबाट ब्याज खान पाउने गरी भविष्यमा सुरक्षित हुने गरी लिने हो।
सर अहिले भक्तपुर जिल्लाभन्दा बाहिरका जिल्लाहरूमा छ नि सर, सहकारी भनेकै मान्छे डराउँछ सर, एकदम विश्वास गुबिया छ है सर।
हजुर, डराउँछ। हो हो
जो एउटा गृहमन्त्री भइसक्यो रवि लामिछानेसम्म अहिले खोरमा छन्, हजुरलाई थाहा छैन सर।
हो हो
अब धेरै सहकारी ठगे भन्छन्, अब त्यो हामीलाई थाहा छैन।
हो
तर एउटा गृहमन्त्रीले सम्म ठग्यो भनेपछि अरू सर्वसाधारण मान्छेहरू एकदम त्रासमा छन्, सहकारीसँगको विश्वास एकदम घट्दो छ सर।
हो।
अब भक्तपुरको हकमा चाहिँ नि डराउनु पर्ने अवस्था हजुरको जुन मातहतमा हजुरसँग भएको अध्यक्षताभित्र रहेका सहकारीहरूसँग डराउनु पर्ने अवस्था केही छैन।
होइन, मैले त्यही भन्न खोजिरहेको छु। ठुला ठुला पद ओगटेका सरकारमा गएका पार्टीहरूका ठुला मान्छेहरूले कसैको श्रीमतीको नाउँमा, कसैले आफैले पनि त्यो रकम दुरुपयोग गर्यो, अपचलन गरेको भनेको त हामीले सुनेकै विषय हो, होइन?
हो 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 राष्ट्रिय मुद्दै बनिरहेको सर।
राष्ट्रिय मुद्दा बनिरहेको छ। त्यसको चाहिँ आयोग गठन गरेको छ, आयोग गठन गरेर प्रतिवेदन पेश गरेको छ।
हो
अहिले यो अर्थमन्त्री हुनुभएका यो रामेश्वर खनालले पनि एउटा सहकारीसँग सम्बन्धित विषयलाई प्रतिवेदनै पेश गरेको छ।
हो हो हो
भन्दाखेरि यो राष्ट्रिय मुद्दा चर्चाकै विषय छ।
हो हो एकदम
तर यो ती हुँदाहुँदै पनि भक्तपुरमा अरू जिल्लामा भन्दा हामी कहाँ चाहिँ अलिक सुरक्षित छ।
ढुक्क।
जुन जुन सहकारी समुदायमा आधारित हुनुपर्छ।
तर हजुर मात्र अध्यक्ष भएको सहकारीमा मात्रै हो कि ढुक्क कि अरूमा पनि छ सर?
होइन, अरूको त म भन्न सक्दिनँ, होइन? अरूको चाहिँ 204वटा छ।
हजुर, हजुरको सर चाहिँ नि कति 204वटामा चाहिँ नि लगानीकर्ताले डराउनु पर्ने अवस्था छैन, त्यसलाई भन्दैन, जस बचत भनौँ न।
लगानी भन्दैनौँ हामी, बचत बचत। अब मैले त्यही कुरा फेरि दोहोऱ्याएँ। एक दुईवटा संस्थामा त्यसरी आफू खुसी लगानी गरेर जुन चाहिँ घर जग्गामा लगानी गरे त्यो त अहिले जग्गा त चलेको छैन।
छैन।
त्यो नचलेको सहकारी संस्थाको हकमा उसले श्वेतपत्र जारी गर्ने स्थितिसम्म राखेको छ, होइन?
ए पारदर्शिता ऐना देखाए जस्तो देखाइदिन सकिन्छ।
पारदर्शी ढङ्गले राखेको देखाइदिन सक्छ,
हाम्रो लगानी यहाँ छ, तपाईँको लगानी डुब्दैन, केही समय धैर्यता गर्नुहोस्।
यहाँ डुब्दैन सक्छ। तर अधिकांश चाहिँ हाम्रो केही सदस्यहरूले पहिले नै सदस्यले पनि आफूले नै बुझेरै मेरो संस्था हो भनेर नै राखेको हुनुपर्छ र त्यहाँ चाहिँ सबै क्रियाकलापमा संलग्न भएरै मेरो ब्याजको लागि होइन, मेरो आफ्नोको लागि हो भनेर चाहिँ भएको ठाउँमा केही समस्या छैन।
हजुर।
हजुर
अनि सर अहिले यो राष्ट्रिय सहकारी नियमन प्राधिकरणले नयाँ सूचना जारी गरेको छ अरे सर, होइन?
हजुर।
ती सूचना कतिको एउटा मतलब व्यवहारिक छन्, यसमा समस्या के छ सर? यो विषयमा अलिकति प्रश्न पार्दिनँ सर।
अहिले अब यो सहकारी बिग्रियो, सहकारी भाग्यो भन्ने सन्दर्भमै यो राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भएको छ।
हजुर सर,
यो नयाँ ऐन यो चैत्र 2081 चैत्र 18 गते सहकारी ऐन बन्यो नयाँ।
हजुर, सहकारी, हजुर
अब त्यो ऐनमा यो राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्न सक्ने कुराहरू आयो, गठन पनि भयो।
हजुर
त्यसमा चाहिँ अहिले त्यो चालु पनि भएको अवस्था छ।
हजुर,
त्यसको कामै नामै नियमन प्राधिकरण भनेको उसले चाहिँ हेर्ने हो, कसैले बिगारेको छ भने उसलाई चाहिँ समातेर कारवाही गर्ने लिन्छ, कारवाही गर्ने नै हो।
उसले रिमोट लिन्छ।
पहिले जति अब भनौँ न जथाभावी चलाएकोले, अब आफू खुसी गरेकोले कसैले खाएर पनि हिँड्यो, कसैले भाग्यो, कसैले जेलमा छ, कोही छ। तर अहिले चलेकोलाई चाहिँ अब राम्ररी चलाउन दिउँ भन्ने मनसाय हुनसक्छ। त्यो हिसाबले प्राधिकरण गठन भयो। त्यो प्राधिकरण गठन भइसकेपछि त्यसले विभिन्न मार्गनिर्देशनहरू, मापदण्डहरू जारी गरेका छन्।
हजुर हजुर
त्यो जारी गरेको मध्ये तत्कालै एउटा यो अस्ति भाद्र 17 गते यो साधारण सभा सम्बन्धी एउटा निर्देशन जारी गर्यो।
हजुर हजुर
त्यो जारी गरेकोमा मुख्य कुरा के रहेछ भने यो सहकारी ऐन अनुसार सहकारी संस्थाहरूले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र साधारण सभा गरिसक्नुपर्छ।
हजुर
अनि 3 महिनाभित्र गरे चाहिँ राम्रो, तर 6 महिनाभित्र चाहिँ गर्न नै पर्छ। पुस महिना भनौँ न, श्रावणमा आर्थिक वर्ष सुरु हुन्छ, पुस महिनाभित्रमा सम्पन्न गर्नुपर्छ। अब यो साधारण सभाको जुन कुरा छ,
हजुर।
अधिकांश सहकारी संस्थाले के गर्न थाल्यो भने राम्ररी चलेका राम्ररी नचलेका। अब पुरानो तपाईँ चाहिँ यो सुमेरुको पनि एउटा तपाईँले हेर्नुभयो होला, होइन, सुमेरु ललितपुरको
को यो ठिमीको सर? ललितपुरको।
त्यो संस्थाले ठुला ठुला पदका मन्त्री, राष्ट्रपतिसम्मका व्यक्तिहरू, कलाकारहरू होइन, त्यो ल्याएर त्यहाँ साधारण सभामा नाचगान देखाउने, प्रमुख अतिथि राखेर नाचगान देखाउने, अनि सदस्यहरूलाई अलिअलि उपस्थिति भत्ता दियो, अनि भोज खुवायो, नाचगान चाहिँ देखायो।
प्रमुख अतिथिहरू राखेर,
आहा, साधारण सभा भनेको त यसरी हेर्न पाउने रमाइलो कुरा रहेछ भन्ने कुरा चाहिँ त्यसरी बुझ्यो है। त्यो कुराहरू अधिकांश सहकारी संस्थामा त्यसरी नै भयो, हुँदै गयो।
हजुर।
अनि कसैले राम्रो नेटले बोलाएको छ, कसैले चाहिँ त्यसरी सदस्यहरूलाई फकाउनको लागि बोलाएको छ। त्यसरी त्यो साधारण सभाहरू गर्दाखेरि साधारण सभा भनेको सदस्यहरूको सभा हो। साधारण सभा विशुद्ध साधारण सदस्यहरूको सभा हो।
विशुद्ध
त्यो सदस्यहरूको, सम्पूर्ण सदस्यहरूको बैठक हो त्यो साधारण सभा।
सरलाई एउटा कुरा नि, जस्तो अहिले हजुरले भन्नु खोज्यो त्यही नै आउनु खोज्नु भयो होला, यसमा यो अतिथि ल्याउनु नल्याउनु, भोज भत्तेर खुवाउनु, नाचगान, भिआइपीहरूलाई बोलाउनु ठिक कि हजुरले भने त बचतकर्ता ल्याएर साधारण सभा गर्नु ठिक सर?
हजुर, हो हो। अब यही विषयमा यो जुन प्राधिकरणले अहिले नयाँ कुरा ल्यायो, अबदेखि यसरी अतिथिहरू ल्याएर भोज भतेर गरेर उपस्थित भत्ता, परिवहन भत्ता दिएर साधारण सभा नगर
हजुर। बचतकर्ताकै टाउकामा
टाउकामा, अनि सदस्यहरूलाई बोलाऊ। साधारण सभा भनेको सदस्यहरूको सभा हो। सञ्चालक समितिले गरेको कामहरू त्यहाँ अनुमोदन हुनुपर्छ। आगामी दिनमा के के गर्ने भन्ने विषय चाहिँ त्यहाँ पास हुनुपर्छ, बजेट पास हुनुपर्छ सभा त्यो
साधारण सभा।
साधारण सभामा त्यो संस्थाकै पुरै लेखापरीक्षक कसलाई गराउने भन्ने निर्णय हुन्छ त्यहाँ। पहिले गरेको लेखापरीक्षकको मिल्छ कि मिल्दैन, यो ठिक छ कि छैन भनेर त्यहाँ छलफल हुन्छ। त्यो सबै एजेन्डाहरू सहित साधारण सभामा विषय प्रस्तुत हुन्छ, गर्नुपर्छ, त्यो ऐन नियममा भन्नुपर्छ छ। तर साधारण सभामा त्यो उद्घाटन मात्रैलाई प्राथमिकता दिँदाखेरि त्यो नाचगान र त्यो सब चाहिँ मान्छेको त्यो ध्यान डाइभर्ट भएपछि अनि यता यो साधारण सभा पास गर्नुपर्ने कुराहरू सबै ल पास भयो है, ताली बजायो भनेपछि त पास गर्यो।
अनि अध्यक्ष लास्टमा भाग्नुपर्ने कारण त्यही हो क्या सर, त्यो पैसाको दुरुपयोग भयो नि त।
अनि त्यो सबै एकदम त्यो सबै त्यो दुरुपयोग गरेको कुरा त सदस्यलाई त भन्नै भनेन, त्यो रिपोर्ट देखाउनै देखाएन, त्यहाँ प्रतिवेदन दिँदै दिएन।
देखाएन।
अनि चाहिँ आहा साधारण सभा भनेको त यसरी हेर्ने रहेछ भनेको कुरा आइसकेपछि त्यहाँ उपस्थित त जनाएको हुन्छ। अनि नियामक निकायमा बुझाउँदाखेरि त उपस्थित त सदस्यहरू धेरै छ भन्दो रहेछ, पास गर्ने बेला आफू खुसी गर्ने भए भन्दाखेरि यो विकृति आयो। यसले चाहिँ यो सदस्यहरूले, आम जनताले सहकारी के बुझेनन्।
हजुर
अब त्यो नबुझेको कारणले यो प्राधिकरणले यो मनसाय त्यसो लाग्छ मलाई, प्राधिकरणले अहिले के भन्यो भने साधारण सभामा अतिथिहरूलाई नबोलाऊ, नियामक निकायको त कसैलाई बोलाउनै नबोलाऊ, नियामक निकाय गर्ने, दर्ता गर्ने, नियमन गर्ने, अनुगमन गर्नेलाई त बोलाउनै नबोलाऊ, किनभने त्यहाँ चाहिँ उपस्थित गराएर सही गरेपछि त्यो चाहिँ आफ्नो चाहिँ त्यो के भन्ने द्वन्द्वको स्वार्थ होइन, स्वार्थको द्वन्द्व हुन्छ त्यहाँ भन्ने कुरा आएपछि त्यसरी नबोलाऊ भन्ने कुरा आयो।
हजुर
अनि गैर सदस्यलाई पनि नबोलाऊ, अब सदस्यलाई मात्रै बोलाऊ भन्ने कि त्यसको मतलब चाहिँ अब बचतकर्ता भन्दैन, हामी सदस्य भन्छौँ।
बचतकर्ता मात्रै सदस्य भन्नुहुन्छ।
सदस्य भनेकै त्यो साधारण सभामा जान पाउने व्यक्ति हो।
सदस्य पनि त्यो एक्टिभ सदस्य भयो नि सर, पुरानो हुँदैन।
एक्टिभ हुँदै हुँदैन, गर्नै हुन्थेन, तर यहीँ बिग्रेको छ कि बचतकर्ता, बचत गर्ने बचतकर्ता अनि सहकारी संस्थामा बचतकर्ता भन्ने नै हुँदैन।
ए ए ए ए
सम्पूर्ण व्यक्ति जहाँ जो कारोबार गर्छ ऊ सदस्य हुन्छ, सबैको बराबर अधिकार बराबर हुन्छ।
बराबर, सबैको हक अधिकार बराबर। ए
त्यो 100 रुपियाँ अघि भने नि मैले, लाख रुपियाँ 100 रुपियाँको मतलब छैन, व्यक्तिको बराबर मत हुन्छ। त्यहाँ बचतकर्ता भन्ने हुँदैन, सदस्य हुन्छ, सदस्यले बचत गर्न पाउँछ होइन। तर यहाँ कुरा के हो, बचतकर्ताको हिसाबमा लियो, सदस्यको अधिकार दिएन, अनि आफू खुसी पास गर्यो, अनि भाग्नुपर्ने बेला समस्या आयो। त्यो भएको कारणले यो कुराहरू हुन आयो भनेर हामीले भनिरहेका छौँ। अब यो साधारण सभाको केसमा पनि अहिले यो प्राधिकरणले चाहिँ कसैले अब नबोलाइकन साधारण सभा सिधै छलफल गर भने चाहिँ बजेट एकदम ठिक हो, एकदम ठिक हो।
त्यो ठिकै बेठिक सर, खास भन्नु पर्यो एकदम ठिक हो सर।
बजेटको कुरा गरेर त्यहाँ, लेखापरीक्षणको कुरा गरेर त्यहाँ, सदस्यलाई चाहिँ मर्का परेको विषयमा कुरा गरेर त्यहाँ, अनि कुनै किसिमको त्यस्तै भनौँ न भक्तपुरमा चाहिँ एउटा सांस्कृतिक रूपमा सामाजिक रूपमा पनि राम्रो गर्नुपर्छ भनेर हामी कुनै सांसदज्यूहरू होइन प्रतिनिधिहरूलाई बोलाएर पनि यो साधारण सभामा गर्ने गरेको छ। तर उहाँहरूले चाहिँ राम्रो सन्देश नै दिनुहुन्छ। तर अब कुरा के भयो भने त्यस्तो साधारण सदस्यले निर्णय गर्नुपर्ने बेलामा त्यहाँ होइन कि अरू कार्यक्रम गर, अरू ठाउँमा उत्सवहरू हुन्छ नि त, अरू जस्तै यो स्थापना दिवस भन्ने हुन्छ होइन, अरू चाहिँ सांस्कृतिक कार्यक्रमहरू सहकारी संस्थाले खेलकुद कार्यक्रमदेखि लिएर सबै गर्न सक्छ।
ओहो हो
त्यस्तो सदस्यहरूको
यो साधारण सभा भनेर त एकदम सदस्यहरूको नभई नहुने होइन सर?
नभई नहुने वर्षको एकपटक सबैले पासै गर्नुपर्ने, ऐना गर्नुपर्ने,
ऐना कार्यक्रमको ऐना जस्तो छ त्यस्तै उसलाई क्लियर थाहा हुनु पर्यो।
गर्नुपर्ने थाहा हुनु पर्यो। त्यो गर्नको लागि त्यहाँ भाषण होइन कि होइन, अतिथिहरूको लागि प्राथमिकता दिने होइन कि सदस्यलाई प्राथमिकता दियो भनेर अहिले आएको कुरा, यो कुरा चाहिँ जायजै छ, यो कुरा चाहिँ गर्नुपर्छ।
हजुर
तर अब त्यसो भन्दैमा सदस्यहरूलाई देश विदेशका कुराहरू, राजनीतिका कुराहरू पनि भन्नुपर्छ, सिकाउनुपर्छ। त्यो चाहिँ अरू समय मिलाएर सदस्यलाई त्यस्तो कुराहरू भन्ने गर्ने चाहिँ गर्नुपर्छ।
हजुर
तर यो साधारण सभामा चाहिँ गर्न पाउँदैन भनेर जुन आएको छ त्यसलाई चाहिँ हाम्रो जिल्ला बचत सङ्घले चाहिँ यो ठिकै हो, यसलाई चाहिँ सदस्यलाई चाहिँ राम्रै गर्छ, यो राम्रो गर्नुपर्छ भन्ने उद्देश्य आएको कारणले भन्ने आयो।
हजुर हजुर
अब यसमा एउटा कुरा के थपियो भने सदस्यहरूलाई भोज भतेर पनि यसरी धेरै नगर है भनेर आयो। यसको मतलब त त्यो देखिरहेछ नि त। अब चाहिँ यो खाना र खाजा, सामान्य खाना र खाजा चाहिँ फेरि खुवाऊ, किनभने सदस्यहरू त दिनभरि बस्दाखेरि त स्वाभाविकै हो नि होइन, उसलाई चाहिँ लोभ देखाउने गरी त्यो अरू व्यवस्था गर्ने होइन कि सामान्य खाजा खानाको बन्दोबस्त गर भनेर आएको छ एउटा।
त्यो त स्वाभाविकै हो नि
अनि अर्को कुरा चाहिँ आफ्नो संस्थाको माथिल्लो सङ्घहरू जस्तै जिल्ला बचत सङ्घ भयो, नेप्सकुन भयो, प्रस्कुन भयो, त्यसका व्यक्तिहरूमध्ये साधारण सभा हुनभन्दा पूर्व केही सहकारी सम्बन्धी शिक्षा दिनु छ भने त्यो माथिल्लो सङ्घलाई चाहिँ बोलाएर गर भनेको छ, त्यो एउटा छुट दिएको छ।
हजुर ए
जस्तै अब सदस्यहरू चाहिँ सञ्चालकहरूले आफूले मात्र भन्दाखेरि चाहिँ के हो के हो भन्ने हुन्छ नि, अलि माथिल्लो तहको ल्याएर कुरा सुनाउँदाखेरि ए यो त यस्तै हो भन्ने थाहा पाउँछ भनेर यो एउटा कुरा चाहिँ राखिदिएको छ।
हजुर हो
त्यो हिसाबले अहिले हाम्रो भक्तपुर जिल्ला बचत सङ्घले यो कुरालाई यो खाडा माला त्यस्तो उपहार त्यो कुरा होइन कि सहकारी शिक्षा र वित्तीय साक्षरताको कुरालाई लिएर यदि सहकारी संस्थाले साधारण सभामा बोलाउँछ भने त्यो विषय सुरु हुनभन्दा पूर्व नै थोरै कुराहरू त्यहाँ शिक्षाको रूपमा प्रदान गरी जाने भन्ने कुरा भएको छ।
हजुर
अब यो साधारण सभा एउटा चाहिँ यो भाषाले पनि के आएको छ भने नामै साधारण होइन, सिम्पल सभा भन्ने बुझ्यो नि।
हजुर हो हो
त्यो हाम्रो ऐनमा हामीले चाहिँ यदि हाम्रो चाहिँ त्यहाँ अभिमत जाने हो, हामीले चाहिँ भनेको कुरा मान्ने हो भने त्यसलाई साधारण सभा होइन महासभा भन्नुपर्छ है।
ए हजुर
सदस्यहरूको महासभा भनिएको भए सदस्यहरू पनि बुझ्थ्यो नि, यो त हाम्रो सभा हो भन्ने बुझ्थ्यो नि होइन, यो त सदस्यहरूको हाम्रो सभा हो भनेर बुझ्थ्यो होला।
अझ अ अ अ
अब नामै साधारण सभा भनिदियो, यसलाई चाहिँ अलिकति अङ्ग्रेजीबाट उल्टा गरेको पनि हुनसक्छ, यो जनरल मिटिङ भनेर भन्छ नि होइन, त्यसलाई अब जनरल भनेपछि साधारण भन्ने हुन्छ।
हजुर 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 हजुर
तर कहीँ कतै हामी जनरल म्यानेजर भन्दाखेरि महाप्रबन्धक भन्छ नि, महा हुनुपर्ने के यो होइन, सदस्यहरूको महासभा भनिदिएको भए अझै राम्रो कुरा क्लियर हुन्थ्यो।
हजुर त्यो त अब हजुरहरू जस्तो मान्छेहरूबाट अलिकति अनुभव विज्ञहरूको सल्लाह सुझावबाट यो राष्ट्रिय सहकारी नियमन प्राधिकरण बन्यो होला।
हजुर
अब अहिले भर्खर प्रारम्भिक अवस्थामै छ नि त सर यो पनि, त्यो त हजुरहरूबाट केही यो हुनुपर्छ भन्ने खालको सल्लाह सुझाव दिँदा के फरक पर्छ र?
छ हो। यसमा चाहिँ यो सहकारी ऐनमै छ कि यो साधारण सभा भन्ने कुरा ऐनमै परिवर्तन गरेर महासभा भन्नेको भए अथवा सदस्यहरूको सभा
हजुर त्यही त हजुरहरू जस्तो विज्ञ मान्छेहरूले यसलाई अलिकति सल्लाह सुझावको रूपमा दिँदा अँ अँ
हामीले भनेका छौँ, त्यो समय समयमा यो कुराहरू हामीले उठाइरहेका छौँ, भनिरहेका छौँ होइन। तरै पनि अब अघि भने नि अङ्ग्रेजीबाट उल्टा गर्दाखेरि साधारण भन्ने नै गयो, त्यसलाई चाहिँ हामीले सम्भव भएसम्म त्यो कुरा गरौँ भनेर हामीले कुरा उठाइरहेका छौँ। यदि त्यो भइरह्यो भने सदस्यहरूले सबै त्यहाँ आउन पाउने हुन्छ होइन। जस्तै अब अघि पनि तपाईँले बचतकर्ता भन्नुभयो, मैले त्यो होइन भने अब एउटा समस्या के छ भने साधारण सभामा सदस्यहरूको कोरम गणपूरक सङ्ख्या चाहिँ 51% चाहिन्छ भनेर अहिले ऐनमा आयो।
ए हजुर
अब हामीले के भन्यौँ भने त्यो विषयमा सदस्यहरूको सभामा त्यसो ठुलो ठुलो सभामा कहीँ पनि त्यसरी 51% भन्दैन, त्यहाँ 25% भए पुग्थ्यो पहिला चाहिँ।
ए अँ
पहिलेको ऐनमा 48 सालको ऐनमा 25% भएपछि साधारण सभाको कोरम पुग्थ्यो। अहिले के भयो, 51% चाहियो भन्यो।
त्यसले के प्रभाव पर्यो भन्दाखेरि सञ्चालकहरूलाई, सञ्चालक समितिका भनौँ न प्राधिकरणलाई के दबाब पर्यो भने अब 1000, 2000, 10,000, 15,000 भएका सदस्यहरू संस्था त छन् नि, अब 51% ल्याउनको लागि त 8-9 हजार ल्याउनु पर्ने भयो।
छन्।
8-9 हजार उपस्थिति गराउनलाई त त्यतिकै हुँदैन, अनि उपस्थित भत्ता दिनुपर्छ होला, पैसा दिनु सही गराउनलाई पैसा दिएपछि आउने होला। त्यो प्रचलन बढ्दै गयो है।
हजुर।
उपस्थिति भत्ता दिने अनि उपस्थिति गराउने, अनि साधारण सभामा कोरम त पुग्यो 51% होइन, तर यो गलत भइरहेछ क्या यो।
हजुर।
यदि 51%को दबाब नभएको भए, थोरै सङ्ख्यामा उपस्थित भएर पनि साधारण सभा हुने भए, 25% उदाहरणको रूपमा 25% नै कायम गरिदिएको भए त्यो 25% पुर्याउनलाई त सजिलो हुन्थ्यो नि।
यस्तो होला नि त सर, जस्तै हजुरको पो काहीँ के दुरुपयोग गर्नु छैन, सकेसम्म त्यो यो सहकारी संस्थालाई कसरी राम्रो गरौँ भन्ने हजुरको सोच होला।
हजुर,
अरूले त 51% नपुर्याउँदा त्यहाँ भएका आर्थिक हिनामिना, जसरी अब ऐन हजुरको जस्तो भोज भत्ते राम्रो रमाइलो गरेर थोरै मान्छेलाई सही गराएर अलिकति दुरुपयोग गरेको हुनाले यो नियम बनेको हो कि सर?
ल हो, होइन होइन, यो 51% भनेर त्यो 51% राख्नुको कारण चाहिँ के हो भने, जस्तै हामी सञ्चालक समिति, कार्य समिति, व्यवस्थापन समिति भन्ने हुन्छ नि, स्कुल कलेजदेखि लिएर अस्पतालमा पनि व्यवस्थापन समिति, त्यस्तोमा चाहिँ कोरम 51% हो।
होइन? हजुर, कारण चाहिँ हजुर।
तर ठुलो मासमा हुनुपर्ने कुराहरूमा कहीँ पनि त्यसरी चाहिँ 51% भन्ने हुँदैन। जस्तै उदाहरणको रूपमा मैले त्यो कुरा राख्दैछु।
यसले अप्ठ्यारो के भएको छ सर 51% गर्दा?
मैले चाहिँ एउटा अध्ययन गर्दाखेरि जापानमा सहकारी संस्थाहरू त्यहाँ पनि ठुल्ठुलो सहकारी हुन्छ, सानो सानो आकारको हुँदैन, धेरै सदस्य, हजार हजार सङ्ख्या हुन्छ। अनि 10% साधारण सभामा उपस्थित भएर निर्णय गरेपछि कोरम पुग्छ। अनि कोरम त्यसको मतलब के हो, थोरै सङ्ख्यामा आउने मान्छेहरूले त्यहाँ धेरै कुराहरू बुझ्न, छलफल गर्न त्यहाँ आउँछ कि मान्छेहरू, सबैको समय त हुँदैन, आफ्नो काम खर्च पनि कम लाग्यो, विश्वास गरेको हुन्छ संस्थालाई।
खर्च पनि कम लाग्यो।
अनि त्यो विश्वासको आधारमा 10%ले त्यहाँ चाहिँ छलफल गर्नुपर्ने, घनीभूत रूपमा हुनुपर्ने हुन्छ हुँदैन भन्ने कुरा त्यहाँ त्यो उपस्थित भएको बहुमतले त्यहाँ फेल गरिदियो भने त फेल हुन्छ नि त।
हो।
त्यो हिसाबले कम सङ्ख्यामा पनि कोरम पुग्दाखेरि बढी मान्छे आउने रहेछ कि हामीले बुझेको। 51% नै पुर्याउनु पर्दाखेरि चाहिँ अहिले खाजा खुवाएर हुन्छ कि त्यहाँ नाचगान देखाएर हुन्छ कि त्यो कागजीमा मात्र भयो कि त्यो उपस्थित मात्र भयो, त्यसरी 51% पुऱ्यायो। अब हाम्रो भनाइ के हो भने बरु 25% नै गर, तर बस्ने गरी आउने मान्छेलाई कोरमको रूपमा ल्याऊ, त्यो हाजिर गराएर त्यो पैसा दिएर चाहिँ होइन कि अब खाजा खाना चाहिँ व्यवस्था गरेर त्यसरी गर्दा हुन्छ भन्ने कुरो ठ्याक्कै यो प्राधिकरणले यही कुराहरू ल्याएको छ। तर त्यो 51% चाहिँ यो जुन ऐनमा छ त्यो चाहिँ संशोधन हुनुपर्छ भनेर हाम्रो माग हो।
हजुर। अरू अरू के छ सर संशोधन हुनुपर्ने, जस्तै अहिले बनाएको यिनीहरूले यो नियमनहरू?
अहिले अब संशोधन हुनुपर्ने तत्कालको कुराहरू दुई चारवटा कुराहरू अहिले यो बिगार्ने भाग्नेले त भागि नै सक्यो, बिगार्नेले बिगार्नै सक्यो।
हजुर, तिनीहरूले गर्दाखेरि पनि यो
अब अहिले नयाँ अब चलिरहेको सहकारी संस्थाहरूलाई प्रभाव गर्ने गरी दुई चारवटा कुराहरू आएका छन्।
हजुर हजुर
त्यसमध्ये एउटा चाहिँ दुई ठाउँमा सदस्य नबन भनेको छ होइन, दुईवटा संस्थामा सदस्य नबन।
हो, त्यो ठिक कि बेठिक सर?
त्यो चाहिँ हाम्रो जिल्ला बचत सङ्घको संस्थागत धारणा के हो भने त्यो बेठिक।
ए
किन भन्दाखेरि सदस्यहरूले दुई ठाउँमा बचत गरेर कहीँ बिग्रिँदैन, सञ्चालकहरू चाहिँ धेरै ठाउँमा बन्नु हुँदैन, सञ्चालकहरू चाहिँ एक ठाउँमा मात्रै बन्नुपर्छ।
ए
तर सदस्यहरू भने चाहिँ मैले अब उदाहरण दिँदाखेरि एकजना महिला आफ्नो माइतीमा सदस्य बनिरह्यो होला, त्यो विवाह हुँदाखेरि अर्को नगर होला, अर्को वडा होला, त्यहाँ पनि संस्था होला, त्यहाँ पनि चाहिँ सदस्य बन्नु पर्ला, त्यहाँ पनि बचत गर्ला, यता पनि बचत गर्ला, बचत गरेर त कसैलाई बिग्रिँदैन, दुई ठाउँमा सदस्य भएर केही बिग्रिँदैन। अब ऋण धेरै ठाउँमा लियो भन्ने सन्दर्भमा चाहिँ कालो सूची भन्ने छ, कर्जा सूचना केन्द्र भन्ने छ, त्यो कुराहरू लागू गर्यो भने त्यो निम्त्याउनु हुन्छ, त्यसलाई समस्या आउँदैन भन्ने हाम्रो माग हो।
हजुर
अब यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ 10 ठाउँमा खाता खोलिने हुन्छ होइन, तर बचतमा चाहिँ त्यो नपाउँदाखेरि, सहकारीमा नपाउँदाखेरि यो हुँदैन, अन्याय भयो भनेर हामीले भनेका छौँ।
हो हो, अलिकति अन्याय भयो। हजुर
त्यसको लागि फेरि सञ्चालक समितिमा बस्नेहरू चाहिँ एक ठाउँ मात्र बस, त्यो धेरै ठाउँमा नबस भनेका छौँ।
हजुर
अर्को कुरा चाहिँ सरी, यो ऋण लगानी गर्दाखेरि अब के भन्ने हो भने अहिले नयाँ नियममा तेस्रो पक्षको ढिटो नलिऊ भनेको छ।
हजुर, ए अँ
अहिले आएर है। पहिले चाहिँ त्यो बन्देज थिएन।
हजुर।
तेस्रो पक्ष भनेको अब जस्तै मलाई ऋण चाहियो, संस्थामा गएर ऋण माग गर्दाखेरि त्यहाँ चाहिँ यो मेरो श्रीमान अथवा भनौँ न एकै परिवारको मात्रै त्यहाँ पेस हुने, अरू दाजुभाइको नहुने भन्ने जस्तो कुरा आयो। त्यसले पनि अलिकति कारोबारमा अलिक समस्या आउँछ भन्ने हाम्रो भनाइरह्यो। अर्को कुरा चाहिँ सहकारी संस्थाको कार्यक्षेत्रभित्र मात्रै व्यवसाय गर्न पाउँछ भन्ने कि।
हजुर
जस्तै अब भक्तपुरमा म बसिरहेको छु, मैले चाहिँ त्यहाँ बनेपामा गएर काम गर्नु पऱ्यो भने त्यसो नगर भनेको छ, त्यस्तो किसिमको कुरा पनि आयो।
हजुर। ए त्यसको के फाइदा नफाइदा के हो?
अब यो ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ पाउने अनि सहकारीमा नपाउँदाखेरि अलिक खुम्च्याउने जस्तो कुराहरू भयो सहकारीलाई।
हजुर। ए
त्यो पहिलेको चाहिँ यो जथाभावी गर्यो भन्ने सन्दर्भमा पनि आएको हुनसक्छ, तर त्यसलाई चाहिँ तत्काल लागू नगरिकन समय दियो भन्ने खोजेँ कि
हजुर। अलि धेरै जस्तो सहकारीहरूले यो दुरुपयोग र नराम्रो गरेको हुनाले त्यसबाट अलिकति नियम कानुन बन्दा हजुरहरू जस्तो इमान्दार सङ्घ संस्थालाई पनि मर्का परे हो कि?
लाई पनि मर्का पर्यो, त्यो कुराहरू आयो कि अहिले।
हजुर
अनि अर्को कुरा चाहिँ यो सहकारी संस्थाहरूमा बचत तथा ऋण सहकारी संस्थामा सदस्यलाई ऋण दिन्छ। अनि जस्तै मानिलिउँ 1 करोड ब्यालेन्स सिट भएको सहकारी संस्थामा 70 देखि 80% चाहिँ ऋण लगानी गर्नुपर्छ भन्ने छ मान्यता।
हजुर हजुर
अब 80 लाख जति ऋण लगानी गर्यो, बाँकी 20% त बाँकी नै छ, 1-2% सम्पत्ति होला, बाँकी रकम त छ।
हजुर। हो।
त्यो चाहिँ कुनै बैङ्क तथा वित्तीय संस्थामा थोरै ब्याज आउने गरी राख्छ। अनि यो जिल्ला बजार सङ्घमा पनि राख्न पाउँछ।
ए
अब त्यो जिल्ला बजार सङ्घमा राख्न पाउने विषयलाई ल्याएर अहिले चाहिँ के कुरा आयो भने ब्याङ्कमा राखेकोले मात्रै मान्यता दिने भनेर आइदियो कि।
ए ए
अब भन्दाखेरि त
ब्याङ्कमा फेरि ब्याज कम होला,
ब्याज कम, ब्याज दिँदै नदिएको पनि छ, अहिले त 0%मा आइसक्यो।
0% आइसक्यो।
अनि हाम्रो जिल्ला यो केन्द्रीय सङ्घ, बागमती सङ्घ भन्ने हुन्छ नि, प्रस्कुन नेप्सकुन, त्यो राखेको पैसा राख्न नपाउने भनेपछि अभियानमा चाहिँ त्यो संलग्न हुन नपाउने।
हो।
जस्तै मैले 204वटा भने नि, त्यो त आफूसँग भएको बेला त्यहाँ पैसा राख्न आउँछ, चाहेको बेला हामी ऋण पनि दिन्छौँ, संस्थाहरूलाई गर्छौँ।
हो हो।
अब त्यस्तो खालको चाहिँ बन्देज लगाउने खालको कुराहरू आयो
केही राम्रो छ केही नराम्रो छ, होइन?
नराम्रो। अब त्यसलाई चाहिँ हामीले आवाज उठाइसकेपछि हाम्रो यो मन्त्रालयदेखि लिएर सबै ठाउँमा कुरा उठाइसकेपछि 2 वर्षसम्मलाई म्याद भनेर थपिदियो, न त चाहिँ पाउने नपाउने भन्ने किसिमको कुरा आएको थियो। त्यसरी अब एउटा सहकारीमा भएको समस्या चाहिँ जसले त्यो सञ्चालकले बदमासी गरेको थियो त्यसले ठाउँका ठाउँ कारबार गरेर उसको कारवाही गरेर उसको श्री सम्पत्ति रोका गरेर गर्नुपर्ने।
हो। उसको नियम अरूलाई लगाउँदा मर्का पर्यो।
अब यहाँ चाहिँ चलेको संस्थालाई आयो कि भन्दाखेरि त अब चोट चाहिँ घाउ भएको एक ठाउँमा खुट्टामा घाउ भएकोलाई हातमा चाहिँ टेप लगाएको जस्तो, हातमा उपचार गरेको जस्तो भयो भन्दाखेरि यस्तो अलिकति यो चलिरहेको संस्थालाई अलिकति हजुर
हो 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 हो। अब हजुरहरू जस्तो मैले अहिले भने नि सर, हजुरहरू जसले जुन खालको अनुभव विज्ञता होइन, संस्था एकदम सही तरिकाले चलेको छ, तपाईँहरूको सल्लाह सुझाव पनि सम्बन्धित निकायमा एकचोटि ध्यान आकर्षण गराउनु हो कि बुझाउनु हो कि होइन?
हजुर हजुर
हामीलाई त यो हिसाबले मर्का पर्यो। अब जसले ठग्यो, जसले अनियमितता गर्यो, जसले दुरुपयोग गर्यो, त्यो नियम हामीलाई लाउँदा हामी त साह्रै मर्का पर्यो भनेर त्यो कुरा त हजुरहरूले राख्नु पर्यो नि।
हो राखेका छौँ।
राखेको छ?
यो विषयमा हामीले यो प्राधिकरणको गठन अनि त्यसले बनाएको नियम मापदण्ड, राष्ट्र ब्याङ्कले जारी गरेको मापदण्ड आउने बित्तिकै हामीले राष्ट्र ब्याङ्कका गभर्नरका पनि गएका छौँ।
ए
अनि यो नियमन प्राधिकरण चाहिँ पहिले मन्त्रालयको सचिव हुन्थ्यो अध्यक्ष, त्यहाँ पनि हामीले मन्त्रालयमा पनि छलफल गऱ्यौँ, मन्त्रीसँग पनि छलफल गऱ्यौँ।
हजुर।
यो कुराहरू सबै कुराहरू गरिसकेपछि त्यो 2 वर्षको म्याद थप गरिदियो। अनि अरू अरू विषय पनि त्यो सबै कुराहरू हामीले भनिरहेका छौँ, त्यो संशोधन हुन्छ भनिरहेको छ। हुँदा हुँदा चाहिँ अब यो पूर्व प्रधानमन्त्री केपी ओली त्यो बालुवाटारमा हुँदाखेरि त्यहाँ पनि हाम्रो चाहिँ एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलले ध्यान आकर्षण गराएको थियो, यो भएन तपाईँहरूले चाहिँ गरेको काम कारबाही जसलाई चाहिँ त्यो गर्नुपर्ने कारबाही गर्नुपर्ने विषयलाई भन्दा पनि अहिले चलिरहेको संस्थालाई यसले समस्या गर्छ है भन्दाखेरि यो कुरालाई यो दोहोरो सदस्यतादेखि लिएर यो ऋण लिँदाखेरिका कुराहरू अनि यो हाम्रो यो सङ्घको काम कारबाहीको विषयलाई लिएर पनि हामी यो सङ्घहरूले त धेरै संस्थालाई चाहिँ त्यो तालिम दिएको कारणले, प्रशिक्षण दिएको कारणले धेरैले कुरा बुझेको छ।
ए
अनि हामी त ठाउँ ठाउँमा चाहिँ गएर सबै कुराहरू भन्थ्यौँ, कार्यक्रममा गएर हामीले यो हाम्रो यो लबिङ हुन्छ नि त्यो कुराहरू गरिरहेका हुन्थ्यौँ।
त्यही भएर पनि हामीसँग आबद्ध संस्थाहरूमा त्यस्तो खासै त्यस्तो भनौँ न 100% त भन्दिनँ म होइन, तर अधिकांश संस्था चाहिँ सुरक्षित छ, राम्रो भएको छ।
हजुर सर।
अनि सधैँ सबैले यो संस्था चाहिँ म सदस्य हो भनेर भनिरहेको अवस्था छ।
सर, हामी कार्यक्रमको निर्धारित समय पनि सकियो भनेर मैले जानकारी पाइरहेको छु। अब हाम्रो यो जनसञ्चार रेडियो अथवा जनसञ्चार टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई सरले अन्तिममा के भनिदिनुहुन्छ?
म अहिलेको यो सन्दर्भमा म यो साधारण सभाको समय नै छ, यो साधारण सभाकै समय भनेको यो साधारण सभा भनेको सदस्यहरूको सभा हो। त्यसमा घनीभूत रूपमा छलफल गर्ने गरी नै त्यहाँ चाहिँ सभामा भएका पेश भएका प्रतिवेदनहरूको बारेमा छलफल गरी यदि आफूले प्रतिवेदन तत्काल त्यहाँ बुझाउन नसकेमा, बुझ्न नसकेमा घरमा गएर पनि पछि फेरि पनि त्यो संस्थामा गएर त्यस्ता विषयहरू बारेमा छलफल गर्नु जरुरी छ। सहकारीलाई यदि बचाउने हो, सहकारीलाई राम्रो बढ्ने हो भने सदस्यहरूको ठुलो हात हुन्छ। यो सरकारले मात्रै, यो नियमनले मात्रै चाहिँ खासै त्यसमा नियमन गर्न त खोज्छ होला, तर अन्तिममा गर्ने भनेको सदस्यहरूले नै हो। सदस्यहरूले आफ्नो, म चाहिँ भन्ने गरेको छु मैले, कुनै हामी एउटा फलफुल किन्न जाँदाखेरि एउटा राम्रो फलफुल छनौट गर्नको लागि उल्टाइ पल्टाइ हामी हेरेर किन्छौँ भने आफ्नो चाहिँ कमाइको पैसा कहीँ राख्नुभन्दा पूर्व म सदस्य त्यहाँ बनाएको छ कि छैन, त्यसले चाहिँ साधारण सभा गरेको छ कि छैन, लेखा परीक्षण गरेको छ कि छैन, पारदर्शिताको कुरा छ कि छैन, इमान्दारीको छ कि छैन, त्यो चलाउने कस्ता हुन्, त्यो सबै हेरेर मात्र सदस्य बन्नु होला। र खासै साँच्चीकै सहकारीको रूपमा चलाएको मात्रै सदस्य भई गर्नु होला र साधारण सभालाई सक्रिय बनाउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद सर।
हस् हस्
आदरणीय दर्शकवृन्द, आज हाम्रो जुन भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष कृष्णगोविन्द लाखाजु सरसँग 31, 35, 40 मिनटसम्मको हाम्रो बहस र छलफल गरियो, सुनियो पनि हो होला हजुरले। यो राष्ट्रिय सहकारी नियमन प्राधिकरणले जुन गरेको सूचनामा कति बुँदाहरू ठिक छ, कति बुँदाहरू संशोधन गर्नुपर्ने छ, सरको कुरा यिनै आए। त्यस कारणले अब हजुरहरूले बचत गर्दा पनि सरको भनाइअनुसार आफू बाठो हुनु पर्यो, सबै कुरामा अलिकति चासो पनि राख्नु पर्यो, अर्कालाई दोष र गुण देखाउनु भन्दा पनि अब त्यसको प्रत्यक्ष आफै बुझ्ने र जानकार भयो भने फसिँदैन, सुरक्षित हुन्छ लगानी पनि भन्ने सरकै कुरा यस्तै छ। त्यस कारणले सर जुन हाम्रो भक्तपुर जिल्ला बचत ऋण सहकारी सङ्घका अध्यक्ष जुन कृष्णगोविन्द लाखाजु सर, म कार्यक्रम प्रस्ताव मनोहरी थापा र हाम्रो टेलिभिजनको प्राविधिक मित्र, हामी सबै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।
हस्, नमस्कार।